चङ्गियो चीन, कालापानी र लिपुलेखबारे पहिलोचोटि चीन बोल्यो। चीन नेपालको अभिन्न मित्र हो। केही समय अघि मात्रै चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गरे। चीन नेपाल बीचको सम्बन्धले नयाँ उचाइ पनि हासिल गर्यो। दुई छिमेकी मित्र राष्ट्रमध्ये नेपालको राजनीति भूपरिवेशसँगै कूटनीतिक क्षेत्रमा खासै हस्तक्षेप नगर्ने चीन अनि नेपालको रणनीतिक साझेदार नयाँ बिन्दुमा पुग्ने विश्वास नेपालीको छ। कालापानी लिपुलेख सीमा विवादमा चीनलाई पनि मुछिने प्रयास भइरहेको छ। भारतले पाकिस्तानको कश्मीर, नेपालको कालापानी लिपुलेख र आफ्नै भूमि लद्दाख मिचेको देखेपछि बल्ल चीनले बोलेको छ। भारतले आफ्नो राजनीतिक नक्सामा नेपाली भूमि गाभेर र भारतीय सेना कालापानीमा राखेको विषयमा चीनले पनि प्रतिक्रिया दिएको छ। सोमबार साँझ चिनिया विदेशी मन्त्रीले एक विज्ञप्ति जारी गरी कालापानी क्षेत्रमा रहेका भारतीय सेना तुरुन्तै हटाउनु पर्नेमा जोड दिएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ताका तर्फबाट जारी विज्ञप्तिमा चीनले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गरेको स्पष्ट पार्दै कालापानी क्षेत्रको विवाद मैत्रीपूर्ण परामर्श र वार्ताका माध्यमबाट सुल्झाउनु पर्ने कुरा व्यक्त गरिएको छ। भारतले चीनलाई लद्दाखमा आक्रमण गरे जसरी यदि कालापानी र लिपुलेख क्षेत्रमा पनि त्यस्तै गर्न खोजे सिधै भारतले चीनसँग दुश्मनी मोल्दैछ भन्ने बुझिन्छ भनेर भनेका छन्। पछिल्लो केही वर्ष यतादेखि भारतले आफ्नो छिमेकी मुलुकसँग सीमा विवाद बढाएको चीनले निहालेर विचार गरिरहेको जनाएका छन्। चीनले यो पनि भनेको छ कि अमेरिकाको इसारामा नाचिरहेको भारतलाई भविष्यको चिन्ता नरहेको दावी गरेको छ। अमेरिकाले पनि पहिल्यैदेखि संसारमा रहेका विभिन्न देशलाई आफ्नो मुठीमा लिँदै आएको प्रसङ्ग पनि जोडेका छन्। नेपाल र चीन नजिक भएको देख्न नसकेको कारण सीमा विवाद बल्झाउनुले कसैलाई असर पर्दैन समेत बताएका छन्। विज्ञप्तिमा भनिएको छ, चीन सधैँ नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्छ। चिनिया पक्ष सदिच्छा व्यक्त गर्न चाहन्छ कि नेपाल र भारतले मैत्रीपूर्ण परामर्श र संवाद मार्फत कालापानी र लिपुलेख विवाद समाधान गर्नेछन्। विदेश मन्त्रालयले चीनप्रति लागेको आरोपप्रति दुःख समेत व्यक्त गरेको छ। विज्ञप्तिमा भनिएको छ, केही गैर जिम्मेवारी व्यक्ति र मिडियाले चीनले नेपालको सिमाना मिच्यो भनेर भनेको हामीले सुनेका छौँ। यस्तो आरोप आधारहीन छन्। उनीहरूको उद्देश्य जनमानसमा के सत्य हो के गलत हो भन्ने भ्रम पालेर जनताको ध्यान मोड्ने देखिन्छ। विज्ञप्तिमा वर्षौं यता नेपाल र चीनबीच राम्रो सहकार्य हुँदै आएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, चीनले बाहिरी हस्तक्षेपको अगत्या गर्दै सीमा सम्बन्धी मामिला लगायत सहकार्य थप सुदृढ गर्न चाहेको छ र नेपालसँग साझा विकास र प्रवर्धन गर्न पनि चीनले चाहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको सफल राजकीय भ्रमण गर्नुभएको स्मरण गराउँदै विज्ञप्तिमा यस क्रममा दुवै पक्षले सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौतामा हस्ताक्षर गरिएको समेत जनाएको छ। कुनै बेला तिब्बतको प्रमुख सहर लासासम्म नेपाली सेनाको उपस्थिति थियो। त्यहाँ रहेका नेपाली र सरोकारवाला कार्यहरूको सुरक्षा गर्न नेपाली सेना रहेको थियो। सयौं नेपालीले आजभन्दा 300 वर्ष अगाडि पनि व्यापार गर्दै आएको लासाबाट सेना हटाउन नेपाल सहमत भयो। नेपाल चीन सन्धिबाट सो सन्धिमा राजा महेन्द्रले हस्ताक्षर गर्नुभएको थियो। उक्त सन्धिले नेपाल चीन बराबर हुन् भन्ने सन्देश दिएको थियो। भारतका प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद र प्रधानमन्त्री जवाहरलाल नेहरू समेतले नेपाललाई रीति ठानेको देखिन्छ। भारतको त्यो मानसिकतामा आज पनि कुनै परिवर्तन आएको देखिन्न। भारत आफूलाई दक्षिण एसियाकै ठूलो जमिनदार ठान्छ र हामीलाई साना किसान। चीनले भन्यो, प्रधानमन्त्री निवासमा बसेका नरेन्द्र मोदीलाई यो कुरा हेक्का छ कि छैन होला। जम्मू कश्मीरमा आफ्नो ज्यानको बाजी लगाएर गोर्खा सैनिकले रक्षा गरिरहेका छन् भन्ने। यदि हेक्का छ भने किन तिनै सेनाको माटो कब्जा गर्ने दुष्प्रयास गर्दछ? श्रम बेच्न भारत गएका ती गोर्खा सैनिकले आफ्नो माटोमा कसैले रजाई गरेको कसरी हेर्न सक्छन्? नेपालले जे गर्दैछ त्यो ठिक गर्दैछ। नेपाललाई चीनको समर्थन पहिल्यै पनि थियो र सधैँ हुनेछ। 65 वर्षअघि नेपाल भ्रमणमा आएका भारतका राष्ट्रपति राजेन्द्र प्रसादले राजदरबारमा राजा महेन्द्रद्वारा आयोजित रात्रिभोजमा भनेका थिए, नेपालको शान्ति सुरक्षामा कतैबाट खतरा आउने भए भारतलाई सह्य हुने छैन। किनभने नेपालको खतरा भारतको पनि खतरा हो। नेपालका मित्र हाम्रा पनि मित्र हुन्। त्यसको अर्थ भारतले दुश्मनी गरेका देशसँग नेपालले पनि पानी बराबर गरोस् भन्ने नै देखिन्छ। भारतीय तत्कालीन विदेश मन्त्रीले दक्षिणको सेरोफेरो सबै मेरो भन्न थालेपछि नेपाल आएका चीनका उपप्रधान तथा विदेश मन्त्री मार्शलले नेपाललाई कसैले हेप्छ भने चीनले जवाफ दिने चेतावनी दिए। अझ कतिपय विश्लेषकले के पनि भन्ने गरेका छन् भने जब भारतले कोरोनाको महामारीको बेलामा नेपाली भूमिमाथि आँखा लगायो तब मात्र चीनले भारतसँग लद्दाखको विवाद अघि बढायो। सीमा सुरक्षा कुनै राष्ट्रवादको विषय होइन, हरेक नेपालीको राष्ट्रिय दायित्व हो। इतिहासदेखि गाँठो परेको जटिल विषयलाई कुनै नेता वा सरकारको टाउकोमा हालेर निशाना साध्ने कार्यले देशलाई नै दीर्घकालीन हानि हुनेछ। नेपाल र भारतबीच हाल कायम रहेको सिमाना सुगौली सन्धिले निर्माण गरेको हो। त्यसैले सिमाना व्यवस्थापन र निर्धारणका प्रमाण जुटाउनमा तिनै सन्धि आधार बिन्दु बन्नुपर्छ। काली नदीको मुहान लिम्पियाधुरा हो र सिमानाको नदी त्यहीँबाट पैदा हुने नदी हो भन्ने मान्यता र ऐतिहासिक सत्य स्थापना गर्न नेपालका तर्फबाट के कस्तो प्रमाण पेश भएका छन् र तिनमा भारतको असहमति के के हो भन्ने बारे तथ्य सार्वजनिक हुनुपर्छ। विगतमा नागरिक तहबाट भएका प्रयासलाई पनि त्यसमा एकातार गर्नुपर्छ। नेपालको पश्चिम उत्तर सिमानाको त्रिदेशीय बिन्दु निर्धारण गर्ने नेपाल, भारत र चीनका सरकारबीच चाँडै वार्ता हुनुपर्छ। त्यसको पहल नेपाल सरकारले गर्नुपर्छ। यस्तो वार्ताको अभावमा लिपुलेक प्रकरण बारम्बार दोहोरिन सक्ने हुन्छ। तसर्थ गम्भीर र एकीकृत साझा राष्ट्रिय प्रयासद्वारा समाधानको खोजी गर्नु सरकारको दायित्व हो। त्यस प्रयासका कमजोरी पहिचान गर्ने सरकारको प्रयासमा सघाउनु हामी नागरिकको कर्तव्य हो। यही भन्नै पर्छ, यही सीमा विवादमा या नेपाल भारत सम्बन्धमा दरार पैदा होस् र त्यसबाट राजनीति लाभ लिन सकियोस् भन्ने तत्त्व नेपालको राजनीतिमा उपस्थित छ। कालापानीका सन्दर्भमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमार इङ्कित गरेको भेस्टेड इन्ट्रेस्ट पद्मावलीले भारतमा पनि यस्तो तत्त्व रहेछ भन्ने देखाउँछ। नेपाल र भारत सीमा विवाद सुल्झाउन वार्तामा के के भए, समस्या के छ, दुवै देशले कस्ता प्रमाण छन् र तिनमा एक अर्कालाई मान्ने नमान्ने पत्र अङ्ग्रेजीमा र नेपाली भाषामा जारी गर्नुपर्छ। नेपाल र पाकिस्तानले पनि सैन्य जवाफ दिन सक्छन्, त्यो भारतका लागि विनाशकारी बाटो हो। भारतसँग सिमाना जोडिएका सबै छिमेकीसँग अहिले भारतको सम्बन्ध चिसिएको छ। कुनै पनि मुलुकसँग भारतको राम्रो सम्बन्ध छैन। पाकिस्तानसँग लामो समयदेखि सीमा विवादका कारण लडाईँ जारी छ भने चीनको सिमाना लादकमा 20 जना भारतीय सेनाको ज्यान जाने गरी भिडन्त भएको छ। नेपालसँग पनि अहिले सीमा विवाद पेचिलो बन्दै गएको छ। नेपालको जमिनमा तिब्बतको मानसरोवर जाने बाटो बनाएपछि नेपालले कडा प्रतिवाद गरेको छ। भारत चीन सीमा क्षेत्रमा चिनिया जनमुक्ति सेनाको 81 समूहले अभ्यास सुरु गरेको जनाउँदै चीनले युद्धका लागि विभिन्न उपकरणको प्रयोग गरिएको समेत प्रश्न पारेको छ। ग्लोबल टाइम्समा लेखिएको छ, कोरोना महामारीकै समयमा भारतले चीन, पाकिस्तान र नेपालसँग सीमा विवाद गरिरहेको छ। पाकिस्तान चीनको विश्वसनीय रणनीतिक साझेदार हो। नेपालसँग चीनको घनिष्ठ सम्बन्ध छ। यी दुई देश चीनको बेल्ट एन्ड रोड परियोजनामा साझेदार हुन्। यदि भारतले सीमा विवादलाई बढाउँदै लैजाने अवस्थामा दुई वा तीन तर्फबाट सैन्य दबावको सामना गर्नुपर्ने हुन सक्छ। सम्पादकीय लेखेको छ, यस्तो अवस्था आयो भने भारतको विनाशकारी हार हुनेछ। भारत सरकारले नेपालको माटो र नेपालीलाई हेपेको भनेर भारतीय सेनामा कार्यरत कैयौं नेपालीले दिए राजीनामा। गोर्खाली सेना कहिल्यै पनि नेपाल विरुद्ध लड्न नसक्ने भन्दै 230 सेनाले आफ्नो पदबाट राजीनामा दिएका छन्। दर्शकबिनहरू, हजुरलाई के लाग्छ, गोर्खाली सेनाले राजीनामा दिएको ठिक हो या बेठिक? हामीलाई कमेन्ट मार्फत जानकारी दिन नबिर्सिनुहोला। जय नेपाल।